स्वदेशी काठ प्रयोग नहुँदा निर्माण सामग्रीका रूपमा फलामको आयात दिनदिनै बढिरहेको छ। एकातिर नेपालको वन क्षेत्रमा काठजन्य पदार्थ वनमै कुहिँदै र सडिँदै नष्ट भइरहेका छन् भने अर्कातिर नेपालमा आवश्यक पर्ने निर्माण सामग्रीका रूपमा फलामको आयात भारत तथा तेस्रो मुलुकहरूबाट तीव्र गतिमा भइरहेको हो। यो दृश्य विशेष गरी बेलैया नाकामा प्रष्ट रूपमा देखिन्छ, जहाँ फलामका ट्रकहरू दिनहुँ जसो भित्रिन्छन्। नेपालका धेरै स्थानहरूमा सरकारी लापरवाही, नीतिगत अस्पष्टता र प्रक्रियागत जटिलताको कारण काठको उपयोग हुन सकेको छैन। काठ प्रयोगको अनुमतिका लागि लामो प्रक्रिया, वन नियमावलीको कठोरता र नीतिगत असमझदारीका कारण काठ वनमै कुहिने अवस्थामा पुगेको छ। त्यही बेला बेलैया नाकामा भारत तथा तेस्रो मुलुकबाट फलाम, स्टिल तथा यस्तै निर्माण सामग्रीको नियमित र व्यापक आयात भइरहेको देखिन्छ। भैरहवा भन्सार कार्यालयका अनुसार दैनिक दर्जनौं ट्रक फलाम लिएर नेपाल प्रवेश गर्छन्, जसको प्रमुख प्रयोग निर्माण कार्यमा हुने गर्छ। चालु आर्थिक वर्षको हालसम्म शुद्ध फलाम 23,212 मेट्रिक टन आयात भएको छ, जसको मूल्य 95 करोड 38 लाख 68 हजार बराबर रहेको छ। त्यस्तै एमएस बिलेटतर्फ 8,420 मेट्रिक टन, जसको मूल्य 56 करोड 74 लाख 16 हजार रहेको भन्सार अधिकृत नरेश शाहले बताए।
चालु आर्थिक वर्षमा हाम्रो यहाँबाट भैरव भन्सार कार्यालयबाट श्रावण महिनाको 25 गतेसम्ममा शुद्ध फलाम हाम्रो 23,212 मेट्रिक टन र त्यसको मूल्य चाहिँ 95 करोड 38 लाख 68 हजार मूल्यको आयात भएकोमा त्यसको राजस्व हाम्रो सङ्कलन 13 करोड 48 लाख रुपियाँ भएको हो। र त्यस पछाडि एमएस बिलेट पनि 8,420 मेट्रिक टन आयात भएको छन्। त्यसको मूल्य 56 करोड 74 लाख 16 हजार रहेको छ। त्यसमा राजस्व हाम्रो 10 करोड 58 लाख 42 हजार हाम्रो राजस्व सङ्कलन भएको छ।
आर्थिक वर्ष 2081-82मा शुद्ध फलाम 2,91,308 मेट्रिक टन फलाम आयात भएको छ, जसको मूल्य 12 अर्ब 94 करोड 40 लाख 71 हजार बराबर रहेको छ। त्यस्तै एमएस बिलेट 1,23,084 मेट्रिक टन, जसको मूल्य 8 अर्ब 60 करोड 14 लाख 34 हजार रहेको भैरहवा भन्सार कार्यालयले जनाएको छ। नेपालसँग पर्याप्त मात्रामा काठजन्य स्रोतहरू छन्, जसको उचित व्यवस्थापन र उपयोग हुन सकेमा फलामको विकल्पमा स्वदेशी स्रोतबाटै निर्माण कार्य अगाडि बढाउन सकिन्छ। यसले आयात घटाउन मात्र होइन, नेपाली अर्थतन्त्रमा रोजगारी र आम्दानी बढाउने काम पनि गर्नेछ। बेलैया नाका हाल फलाम आयातको एक प्रमुख नाका बनेको छ। यहाँबाट आयात हुने अधिकांश फलाम भारतका विभिन्न राज्यहरूबाट ल्याइएका हुन्छन्। नेपालमा भौतिक पूर्वाधारको निर्माण तीव्र गतिमा बढिरहेको बेला काठको सट्टामा फलाम प्रयोगले लागत वृद्धिको साथै देशको व्यापार घाटामा समेत असर पारेको छ। यदि स्वदेशी स्रोतको सदुपयोग नगरी आयातमा निर्भरता बढिरह्यो भने दीर्घकालीन रूपमा यसले आर्थिक र पर्यावरणीय असर पार्न सक्छ। स्थानीय काठको वैज्ञानिक व्यवस्थापन, दिगो कटानी र प्रशोधन केन्द्रहरूको विकास गर्न सकेमा नेपाली काठले बजारमा स्थान पाउने निश्चित छ। बेलैया नाकाबाट हुने फलामको आयात र नेपाली वन क्षेत्रमा नष्ट भइरहेको काठको बीचको यो विरोधाभास अब सम्बोधन हुन आवश्यक छ। सरकारी नीति निर्माताहरूले दीर्घकालीन सोचसहित काठ उपयोगको स्पष्ट र कार्यान्वयन योग्य नीति ल्याउन सकेमा मात्र स्वदेशी स्रोतको उपयोग बढ्न सक्ने र विदेशी निर्भरता घट्नेछ। समता टेलिभिजनको लागि पुनहरि बेलबासे र अस्मिता अधिकारीको रिपोर्ट।